सन्दीपलाई, हाम्रो राष्ट्रिय हिरो सन्दीपलाई कि जेल देउ कि खेल देउ, तर जालझेल चाहिँ नदेऊ।
ओ बोली धोत्रो भयो, आधा जोबन गयो, कुरो बुझ नानीले। नेपाल एभरेस्टको देश भनेर चिन्नु, एभरेस्ट सँगसँगै देश सन्दीपको देशको मान्छे भनेर चिन्छन् बाहिर भनेर पनि सुन्नमा आयो। एउटा नाम सम्झिने नाम सन्दीप। अब कानुनले जहाँसम्म अहिले बद्रीले भने जस्तै गल्ती छ जेल देऊ, छैन खेल देऊ, नत्र भने जालझेल नदेऊ, म पनि त्यही भन्छु।
बुझ नानीले।
ओ छाया मेरो साथी माया।
त्यसको विरुद्धमा हामी सबै लाग्नुपर्छ। कुनै अभियन्ताले कानुनभन्दा माथि गएर दबाब दिएर अथवा चाहिँ कानुनलाई प्रभावमा पारेर यो किसिमको चाहिँ सन्दीपमाथि अन्याय भइरहेको छ भनेपछि त सबै बोल्नुपर्छ। जुन किसिमको चाहिँ एउटा राजनीतिक संस्कार छ, यही तरिकाले त तपाईँको वाइडेन आए पनि, सी जिनपिङ आए पनि, अर्थात् चाहिँ जोसुकै आएर यहाँको चाहिँ कार्यकारी प्रमुखै भएर चाहिँ एकदमै चाहिँ प्रत्यक्ष चाहिँ कार्यकारी प्रमुख भएर काम गरेर खोजे पनि यो किसिमको चाहिँ शासन पद्धतिले यो देशलाई कसैले केही गर्न सक्दैन।
नेपालमा राजनीति गर्नु
स्वाभाविक रूपमा चाहिँ हाम्रो देशमा चाहिँ अलिक झन्झटिलो छ। हामी सोझा नागरिकले बुझ्न सक्दैनौँ, हामी सोझो हिसाबले बुझ्न सक्दैनौँ। तर जेसुकै भए पनि मैले सुरुमै भने नि, सन्दीप चाहिन्छ। यदि सन्दीपले गल्ती गर्नुभएको छैन भने चाहिँ सन्दीप खेल्न पाउनुपर्छ। अब सन्दीप भयो भने चाहिँ टिम एकदमै मजबुत हुन्छ र हामीले धेरै अपेक्षा गर्न सक्छौँ, धेरै माथि जान सक्ने अपेक्षा हामी गर्न सक्छौँ, मलाई आशा छ।
खेल अझ भन्नुपर्दाखेरि क्रिकेटको यति ठुलो प्रेमी हुनुहुन्छ। मैले अस्ति एउटा स्टेजमा तपाईँले अगाडि गीत गाइरहेको, पछाडि चाहिँ क्रिकेट हेरिरहेको, सम्भवतः आइपिएल इन्डियाको त्यो आइपिएल हेरिरहेको देखिरहेको थिएँ। त्यो भिडियो निकै धेरैको नजर पनि पर्यो।
तर राजुलाई फुटबलको कुरा चाहिँ गर्ने होइन है।
यो ओके, त्यो आइपिएलको थोरै कुरा जोड्दै गर्दाखेरि मैले यहाँ सन्दीपको आज चाहिँ पहिलो स्थानमै उहाँको मुद्दा हेर्ने तयारी हुँदैछ। यो सन्दीपको केस यति लम्बियो, यति लम्बियो कि यो वर्ल्ड कपको विषयमा T20 world कपमा सन्दीपको छनौट हुन्छ भनेर धेरैले अपेक्षा गरेको थियो, त्यो त भएन। तर उहाँको केस पनि हेरेन।
म
तपाईँले यो केसलाई कसरी लिनुभयो?
छोटोमा भन्छु, सन्दीपलाई, हाम्रो राष्ट्रिय हिरो सन्दीपलाई कि जेल देऊ कि खेल देऊ, तर जालझेल चाहिँ नदेऊ।
ओके,
यति भन्छु म, यति नै हो। कि खेल देऊ कि जेल देऊ, तर जालझेल नदेऊ। यहाँ चाहिँ जालझेल बढी भइराख्यो, यो छिटोभन्दा छिटो टुङ्गिनु पर्थ्यो। यति मात्रै भन्न चाहन्छु।
खेलको बारेमा तपाईँले धेरै जानकारी पनि लिनुभएको छ। सम्भवतः खेल मैदानमा सबैभन्दा धेरै कोही कलाकार पुग्नु भएको छ भने त तपाईँ पुग्नु भएको छ। र मैले त्यो खेल मैदानमा अन्तिममा यो छनौट खेलमा पनि तपाईँ पुग्नु भएको थियो र फाइनल त्यो छनौट खेलमा सम्भवतः सन्दीप त्यहीँ थिए र त्यहाँबाट बाहिर निस्किँदै गर्दा तपाईँले दुईवटा खेलाडीको नाम लिनुभएको थियो, याद छ होला?
होइन, यो म त हरेक खेलहरूमा चाहिँ पुग्छु होइन, त्यहाँ दुईवटा होइन, अलिक धेरैको लिन्छु, किनभने म
त्यो दिन चाहिँ दुईजनाको बढी लिनुभएको थियो खेल।
त्यो चाहिँ बिर्सेँ मैले, त्यो चाहिँ बिर्सेँ
सन्दीपको एउटा नाम आएको थियो किनकि त्यहाँ त्यो दिन सन्दीपको बलिङ राम्रो पनि थियो।
होइन। मैले सन्दीप र उसको लिएको थिएँ, के अरे विनोद भण्डारीको लिएको थिएँ। तर विनोद भण्डारी त टिममा हुनुहुन्थेन, तर पनि मलाई विनोद भण्डारी एकदमै अनुशासित खेलाडी लाग्ने, मेहनती खेलाडी लाग्ने भएर विनोद भण्डारीको नाम म लिइराखेको हुन्छु। त्यो दिन चाहिँ सन्दीप र विनोद भण्डारी पनि हुनुपर्छ भन्नेमा थिएँ म। अर्को चाहिँ हाम्रो ऐरी, देवेन्द्र सिंह ऐरीको नाम लिएको थिएँ।
हो, ओके, त्यो मैले भन्न खोजेको चाहिँ अभाव कतिको देख्नु भएको छ T20मा यदि सन्दीप गएनन् भने या त्यो अब आजको फैसलामा सन्दीपको इन्ट्री भएन भने कतिको अभाव खेप्नुपर्छ नेपालले?
हजुर, होइन, सन्दीप बिनाको खेल त, सन्दीप सहितको खेल त धेरै स्तरीय हुन्छ नि त। अरू विपक्षीहरूको पनि एउटा चाहिँ डर हो नि त सन्दीप त होइन। सन्दीप को चाहिँ जुन बलिङ स्टाइल छ, जुन सन्दीपमा जुन अनुभव छ, इन्टरनेसनल गेमहरू खेलेको, अरू धेरै देशका इन्टरनेसनल खेलाडीहरूसँग सँगै चाहिँ सहकार्य गरेको जुन अनुभवको हिसाबले पनि सन्दीप एकदम महत्त्वपूर्ण खेलाडी हो। त्यस कारण हामी आज सबैले आशा गरौँ शुभ खबर सुन्न पाइन्छ।
जस्तो नेपाली क्रिकेटमा जुन आशा र उत्साह थियो होइन, पहिला पनि योभन्दा अगाडि पनि पारस खड्काहरूले जुन खेलको त्यो एउटा रौनकता ल्याएका थिए, त्यसपछिको रौनकता सन्दीपबाट प्राप्त भयो भन्ने थियो। अहिले यो जुन वर्ल्ड कप केही बढी चर्चा हुँदै गर्दाखेरि एक दुई ठाउँमा मात्रै नेपालको नाम अगाडि बढ्न पाए पनि, एउटा दुईवटा गेम मात्रै नेपालले जिते पनि यो वर्ल्ड कप जिते बराबर हुन्छ भन्दै थिए। त्यहाँ एकजना वरिष्ठ मैले क्रिकेट खेलाडीसँग कुरा गर्दा चाहिँ यो जस्तो जतिसुकै अवस्थामा जहाँ पुगे पनि नेपालमा सन्दीप छ भनेर धेरैले त्यो महसुस गरेका छन्। त्यो 15 नम्बरमा नेपाल पर्नु पनि ठुलो कुरा हो, त्यहाँ सन्दीपको ठुलो हात छ। त्यो चाहिँ अभाव किन गरिरहेछन्, राज्यले नै महत्त्व नहेरेको हो कि भनिरहेछन्?
हेर्नुहोस्, अब यो अदालती प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू स्वाभाविक रूपमा चाहिँ हाम्रो देशमा चाहिँ अलिक झन्झटिलो छ। हामीले हामी सोझा नागरिकले बुझ्न सक्दैनौँ, हामी सोझो हिसाबले बुझ्न सक्दैनौँ। तर जेसुकै भए पनि मैले सुरुमै भने नि, सन्दीप चाहिन्छ। यदि सन्दीपले गल्ती गर्नुभएको छैन भने चाहिँ सन्दीप खेल्न पाउनुपर्छ। अब सन्दीप भयो भने चाहिँ टिम एकदमै मजबुत हुन्छ र हामीले धेरै अपेक्षा गर्न सक्छौँ, धेरै माथि जान सक्ने अपेक्षा हामी गर्न सक्छौँ, मलाई आशा छ।
सन्दीपले भने जस्तै कोही त्यस्ता अभियन्ताको कारण उनी यो जालझेलमा परेका छन्, अप्ठ्यारोमा परेका छन्। उनले त भनेको छ नि, म एक यो महिला अभियन्ताहरूको जालझेलमा परेँ भन्नुभएको छ।
त्यस्तो चाहिँ मलाई थाहा छैन है, त्यस्तो नहोला।
उहाँले फेसबुकमै लेख्नुभयो कि त्यो।
अब त्यस्तो हो भने त त्यसको विरुद्धमा हामी सबै लाग्नुपर्छ। कुनै अभियन्ताले कानुनभन्दा माथि गएर दबाब दिएर अथवा चाहिँ कानुनलाई प्रभावमा पारेर यो किसिमको चाहिँ सन्दीपमाथि अन्याय भइरहेको छ भनेपछि त सबै बोल्नुपर्छ। तर त्यस्तो नहोला, कानुनले चाहिँ अब न्याय देला सन्दीपलाई भन्ने लाग्छ।
ओके, राजदाईको नजरमा के हो त यो विषय?
म त्यति खेलसँग सम्बन्धित छैन, तर एउटा नाम सुनेको, एउटा राष्ट्रिय नाम सुनेको खेलाडी होइन, अब अन्तर्राष्ट्रिय जगतमै नाम कलिएको मान्छे।
तैपनि सन्दीपको बारेमा त छ नि,
अस्ति डेभिड भाइले भन्नुभएको थियो, हाम्रो गायक डेभिड भाइले एउटा लेख्नु भएको छ, नेपाल एभरेस्टको देश भनेर चिन्नुभन्दा त छँदैछ, सन्दीप एभरेस्ट सँगसँगै देश सन्दीपको देशको मान्छे भनेर चिन्छन् बाहिर भनेर पनि सुन्नमा आयो। त्यसैले एउटा खेल जगतले, एउटा कलाकार हर जगतले चाहिँ एउटा नाम सम्झिने नाम सन्दीप। अब कानुनले जहाँसम्म अहिले बद्रीले भने जस्तै गल्ती छ जेल देऊ, छैन खेल देऊ, नत्र भने जालझेल नदेऊ, म पनि त्यही भन्छु। यो ठाडो भएकोमा बद्रीको पनि स्वर चाहिन्छ मलाई।
दाइ पनि सुन्नुहुन्छ है?
म सुन्छु, पहिला
होइन होइन।
सबैले गाउनु
सिक्नु पऱ्यो नि मैले। हो जस्तो उदाहरणकै लागि अब जीवन शर्मा दाई होइन, अब रामेश रायन दाईहरू, रामकृष्ण दुवालहरू, जेबी टुरीहरू जो स्वर्गीय पनि भइसक्नु भएको छ, उहाँभन्दा धेरै अगाडिका धेरै कलाकारहरू जसले नेपालको राजनीतिक परिवर्तनका लागि अर्थात् चेतनाका लागि निरन्तर रूपमा चाहिँ आफ्नो जीवन समर्पण गर्नुभयो, उहाँहरूलाई सम्मान गर्दै उहाँहरू पछि धेरै पछि मात्रै म चाहिँ एउटा सामान्य विद्यार्थी हुँ।
जीवन। यहाँ एउटा प्रश्न जोडिहालेँ, जस्तो 62-63को आन्दोलन सफल पार्न कोही कलाकार मैदानमै उत्रेर चाहिँ देखिएका थिएन, त्यो बद्री पङ्गेनी हो भनेर त केही दिन अगाडि प्रचण्डले तपाईँले भाषणमै राखेर भन्नुभयो नि,
त्यसलाई होइन, अब यस्तो छ, अब त्यो जस म चाहिँ त्यहाँ सहभागी थिएँ, म जस्तै अरू धेरै कलाकार पनि हुनुहुन्थ्यो। अब म अलिकति अग्रभागमा देखिएँ होला, त्यो फरक कुरा हो, त्यसलाई छोडौँ।
तपाईँले त सिर्जना गरेर गर्नुभयो नि त त्यहाँ आन्दोलन होइन?
र त्यो चाहिँ गरियो, त्यो गरियो, ठिक छ, त्यसलाई। अर्को चाहिँ राजुजीले अघि कस्तो मजाको कुरा गर्नुभयो, म त्यति राजनीति बुझ्दिनँ भन्नुहुन्छ होइन, तर मलाई चाहिँ ऊ खतरा लाग्छ फेरि राजनीतिमा होइन। हाम्रो चाहिँ जस्तो चुनावको बेलाहरूमा पनि कुराकानी हुन्छ, राजु त यस्तो मान्छे हो कि अब कुन पार्टीले कति सिट ल्याउला, कहाँ कसले जित्ला भन्ने कुरामा मलाई भन्दा बढी उसलाई ज्ञान हुन्छ क्या, एकदमै थाहा हुन्छ। अब भनौँ न लमजुङकै विषयमा त झन् अझै बढी थाहा हुन्छ। अब बाहिर देखिँदाखेरि म देखिए पनि राजनीति बुझेको, कहाँ कसरी कसरी चाहिँ राजनीति गर्नुपर्छ, कहाँ कसलाई समर्थन गर्नुपर्छ र कसको विरोध गर्नुपर्छ भन्ने राजुलाई बढी थाहा छ। राजुको एउटा चाहिँ राम्रो के छ भने विरोध नगर्ने, समर्थन मात्रै गर्ने, चुप्प गर्ने, भित्रभित्र गर्ने, एकदम चाहिँ एकदमै राम्रो छ उसको, एकदमै एकदमै क्षमता छ त्यसमा।
होइन, त्यो होइन, त्यो होइन।
त्यस कारण अब राजुले एउटा चाहिँ सही भनेको अहिले चाहिँ राजनीति नबुझेको चाहिँ कहाँनिर लाग्यो त भन्दाखेरि बद्री अब राजनीतिमा आउनुपर्छ भन्ने कुरा चाहिँ राजुले नबुझेर भने हो, होइन, नबुझेर भने हो। जस्तो किन भन्नुहुन्छ भने राजनीति के का लागि गर्ने होइन, मैले राजनीति के का लागि गर्ने, यो देशमा मैले राजनीति मार्फत यो देशका लागि, देशका जनताका लागि केही गर्न सक्छु, केही गर्छु भन्ने उद्देश्यले मात्रै गर्ने हो नि।
सही
तर तपाईँलाई एउटा कुरा प्रश्न चाहिँ के राख्न चाहन्छु भने बद्री पङ्गेनी त एउटा सामान्य नेपाली नागरिक मात्रै भयो। अहिले जुन किसिमको हामीले चाहिँ एउटा शासन पद्धतिको अवलम्बन गरेका छौँ, जुन किसिमको कर्मचारी तन्त्र छ, जुन किसिमको चाहिँ एउटा राजनीतिक संस्कार छ, यही तरिकाले त बद्री पङ्गेनी त को हो र? तपाईँको बाइडेन आए पनि, सी जिनपिङ आए पनि, अर्थात् चाहिँ जोसुकै आएर यहाँको चाहिँ कार्यकारी प्रमुखै भएर चाहिँ एकदमै चाहिँ प्रत्यक्ष चाहिँ कार्यकारी प्रमुख भएर काम गरेर खोजे पनि यो किसिमको चाहिँ शासन पद्धतिले यो देशलाई कसैले केही गर्न सक्दैन।
नेपालमा राजनीति गर्नु
त्यस कारण मैले त झन् सक्ने कुरै भएन। त्यस कारण केही गर्नै सक्दिनँ भने म किन राजनीतिमा आउने? त्यसैले अहिलेसम्मको चाहिँ मेरो चाहिँ रुचि भनेको गीतै गाउने हो, कलाकारै बन्ने हो। हेर्नुहोस्, एउटा नागरिकको हैसियतले, एउटा राजनीतिक चेतनाको हैसियतले कहिलेकाहीँ अब कहिलेकाहीँ साथीभाइको नाताले, कहिलेकाहीँ मनै परेर, कहिलेकाहीँ केही अपेक्षा राखेर, व्यक्तिगत अपेक्षा होइन, देशका लागि केही अपेक्षा राखेर कसैको समर्थन गरिएला, कसैको गीत गाइएला, त्यो फरक कुरा हो। एउटा चाहिँ आफ्नो जानेकै गीत गाउने हो। मैले गीत नगाएर अब मैले चाहिँ अब क्रिकेट खेलेर हुँदैन, फुटबल खेलेर हुँदैन, होइन, अरू केही गर्न सक्दैन। त्यस कारण गीत गाउने कुरा मेरो पेसा हो, त्यो बाहेक राजनीति गर्ने भन्ने कुरा चाहिँ अहिलेलाई चाहिँ छैन राजु। त्यस कारण त्यसैले अहिले साथीको नाताले भने होला।
होइन, म एउटा साथीको नाताले होइन, म साथीको नाताले के भने म शुभचिन्तक पनि हुँ, हर हमेसा म प्रार्थना गर्ने मान्छे हुँ बद्रीको, होइन। अहिले जुन हाँगो समातेको छ कि नसमाउनु, समासी नछोड्नु भन्ने
ठिक छ, त्यो अब
होइन, किनकि जुन मार्गमा छ त्यो मार्ग सफल होस्।
हाँगा नछुटेछन्।
त्यो चाहिँ दुवै दाजुभाइले पनि त्यही गरौँ, केही छैन त्यो अहिले
होइन, म होइन, मेरो पार्टी
एकैचोटि जाउँ, एउटै पार्टी खोलेर फेरि
त्यस्तो।
भनेको त म चाहिँ प्रेमवादको मान्छे होइन,
प्रेमबाद पार्टी खोल्ने।
ए ए
र म प्रेमिल संसार देख्न चाहन्छु, हर राजनीतिमा पनि प्रेमिल हुन संसार देख्न चाहन्छु।
अँ
प्रत्येक क्षेत्रमा माया प्रीतिको मात्रै कुरा हुन्, एकले अर्कोलाई रेस्पेक्ट गरून् होइन, एकले समान दृष्टि राखुन् भन्ने मात्रै चाहन्छु।
अँ
त्यस कारणले अब एक चिन्ता भनेको के हो भने देश रहोस्, देश रहे हामी सबै रहन्छौँ, शासन देश बनोस्, यो दिनकै चाहिँ लर्कन लाएर एयरपोर्टमा सिमानातिर हाम्रो युवा साथीहरू देख्न नपरोस् भन्ने मात्रै चाहना हो, स्वच्छ आत्माले भन्नुपर्दा।
देश बनोस् होइन।
त्यस कारणले मैले चाहिँ अघि बदले भनेको के भने मेरो मनले खाएको साथी, मेरो वचन हर वचनहरूलाई उसले सहज स्वीकार्ने साथी भएको नाताले विचलित नहुनु।
Thank you, thank you, thank you बुझ्छु।
okay, तपाईँ दुवैजना सँगै एउटा गीत गाउनु पऱ्यो भने कुन गीत गाउनु होला? ससुरालीमै गाउनु होला?
होइन, हाम्रो गीत छ एउटा है, हाम्रो गीत रेडिमेड गीत छ,
हाम्रो गीत छ एउटा,
ल गाउनु न।
तर हाम्रो होइन अग्रजको
अग्रज गीत हो, हामीले गाउने होइन। ल
गाउँ म लमजुङ दरबार होइन, आदरणीय दिदी माया दिदी र उमा दिदीले गाउनुभएको गीत,
हो, ओके। अग्रज दिदीहरूलाई चाहिँ सम्मान छ है, संस्थालाई सम्मान छ है।
यसको स्रष्टालाई पनि सम्मान। ल 1 2 3 गो।
ल सुरु ल
ल
शब्द के रे? ल
स्थायीबाट जाउँ न। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
दिने थिएँ फुल जस्तो जमाना भइसक्यो मेरो घरबार,
तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको, मायालाई दुई खोलीको पानी झैँ भेट भएको, गाउँ शहरमा लमजुङ दरबार।
भेट भएको गाउँ शहरमा लमजुङ दरबार, मायालाई दिने थिएँ
मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
जमाना भइसक्यो मेरो घरबार। मलमजुङको बदरी पाल्पाको बदरी बदरी मायालाई तिम्रो बानी आजै हो चाल्पाको, गाउँ शहर लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जमाना भइसक्यो मेरो घरबार।
बद्री चाहिँ पाल्पाको गाउँ शहरमा लमजुङ दरबार। दिने फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
Thank you.
Okay, यो गीत यति हिट भयो होइन, अहिले सुन्दा पनि उत्तिकै कालजयी लाग्छ यो गीत। यस्ता खालका कैयौँ सँगै सहकार्य गरेका गीतहरू पनि तपाईँहरूको छन्।
तर राजुको चाहिँ एउटा चाहिँ राजुको के छ भने राजु जे बोल्नुहुन्छ तपाईँ नै भन्नुहोस् है, राजु जे बोल्नुहुन्छ मनदेखि बोल्नुहुन्छ, कहिल्यै झुट बोल्नुहुन्न, एकदम सत्य बोल्नुहुन्छ।
अहिले चाहिँ
हजुरको यो कपाल यत्तिकै हो कि कलर गरेको?
मैले कहिले कलर छोएकै छैन।
छ छैन है?
म चिन्ता लाग्यो मेरो बद्रीको चाहिँ कपाल फुलिसकेछ, साइड साइडमा
हो
एक दुईवटा कपाल फुल्यो।
हेरेँ।
उसले देखेँ कि उहाँले अहिले देख्नुभयो कि तेरो त कपाल फुलेछ नि अरे। अनि मैले कलर लगाएको छैन नि, मैले अहिलेसम्म, मैले पनि अहिलेसम्म कलर लगाएको छैन कहिले पनि।
होइन
श्रीकेशले आयो त होइन, श्रीकेश
न
होइन, मैले अहिलेसम्म कहिले पनि कलर लगाएको छैन। राजुको चाहिँ कलर लगाएको भन्ने अझै भित्रभित्र त फुल्या रहेछ, तर यतातिर चाहिँ भित्र राम्रै देखिया छ।
होइन, छैन छैन, खै कहाँ कहाँ छ?
दुईटा फुलिया छ जस्तो छ।
होइन
अझै बुढेसकाल लागेको छैन दाइलाई भन्ने बुझौँ।
होइन, मलाई धेरै विद्वानहरूको कुरा पनि सुन्ने गरेको छु बिचबिचमा। विद्वानहरूको भनाइअनुसार के हो भने कपाल फुल्न अलग कुरा हो, मन फुल्न भएन होइन। जवानी गयो भन्छन् तर दिमागबाट जवानी जान भएन, त्यो मान्छे जहिले पनि जवानी हुन्छ। सबैको सद्भाव के अरे होइन, जवानीको अर्थ त्यो होइन नि जुन तपाईँले सोचिराख्नु भएको छ।
जवानी चाहिँ चाहिरहेको। मैले के सोचेको दादा?
दिमाग ताजा हुनु पऱ्यो, हरूलाई चाहिँ समान तरिकाले हेर्न सक्नु पऱ्यो, माया मात्रै बाँड्न सक्नु पऱ्यो। माया रूपी संसारमा मायाको कुरा गर्न सक्ने मान्छेहरू जहिले पनि जवानी, जस्तै बद्री।
ओके, अब म अलिकति फरक विषयमा केन्द्रित रहन्छु आज।